ओके ल,
मोए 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 मोए।
के हो यो? यिनीहरूले त अति हँसाउँछन् यार मान्छेहरू, के साह्रो एक खुच्चीहरू। ल परेलाई खतरा बनाउने निन्जा टेक्निक आएछ है। ओके, यो हो नि त तरिका। अति यार अति, अनेक अनेक आउँछ यार टेक्निक पनि केटा हो केटी हो। ल यता फेरि आन्टीको जोस के हो यो? ओके अति आयो। ओके लुजा डान्स, आन्टीको डान्स चाहिँ मान्नै पर्छ, स्टेप चाहिँ बवाल छ है केटा हो।
तिम्रो गर्लफ्रेन्ड छैन?
हाम्रो छोरालाई गर्लफ्रेन्ड चाहियो अरे।
के छैन?
गर्लफ्रेन्ड
तिम्रो गर्लफ्रेन्ड छैन?
तिम्रो गर्लफ्रेन्ड छैन?
फुच्चे।
चाहियो र कहाँबाट ल्याइदिने त?
अति यार अति कडा आयो ल।
चिया त पाकिसके चिनी राख्न बाँकी छ, चिया त पाकिसके चिनी राख्न बाँकी छ, लभ त पढिसके मागमा सिन्दुर राख्न बाँकी छ।
ओके बा कलुवाको कडा छ यार केटा, कलुवाले दिन्छ के पाँचको।
तपाईँको घरमा के तरकारी पाक्दैछ? हाम्रो घरमा त बिहान प्याज र आलु, बेलुका चाहिँ आलु र प्याज गोल भिरामा हाली।
फुच्ची कडा छ क्या यस मान्छे चाहिँ सानैदेखि ट्यालेन्ट।
मैले तँलाई रानी पोखरी दिएँ।
ल
अनि स्वर्ग चाहिँ तेरो बाउको हो त?
कडा आयो कडा, अति हँसाउँछ नि यार यो टिकटकले मान्छेले कडा बनाइसक्यो।
दाइ, मैले चाउचाउ पकाउनै आएन यार, कसरी पकाउने सिकाइदिनु न।
ल
या मलाई थाहा हुन्छ। मासला मासला खुर्सानी,
नुन।
अलिकति तातो तातो पानी पनि हाल्नु पर्यो। चिल्लो चाहिँ कम हाल है भाइ, म धेरै चिल्लो चाहिँ खाँदिनँ नि फेरि। म चाहिँ गएको।
ल अति हँसाउँछ नि यार बुढाहरू, यस्तो कमेडी त आम्मामा। ल केटा लाइक हान्नु पर्यो, लाइक लाइक।
तपाईँले के अरे कुन ब्रान्डको रक्सी खानुहुन्छ?
म त्यो घर पाल्ला हो।
घर पाल्नु हो
के हो घर पाल्ला भने?
घरमा पारेको है।
घरमा पारेको?
सही हो, घर पाल्नु रक्सी खाएर
भाइ ढोका खोल त।
पोको पार्नै हिँड्ने अरे।
अस्ति यहाँ आइरहने बहिनी आज भाइटिका लाउन आएन भने चाहिँ सामान प्याक गरेर हिँड्दा हुन्छ, झोलामा पोको पार्ने हिँड्ने।
लु जा केटो फस्यो अब चाहिँ।
तिमीहरूको जहिले तहिलेको रग रग।
रग रग केटो नराम्ररी फसे जस्तो छ अब चाहिँ।
कहाँ बिजी है वो अब तक? बात क्यों नहीं कर रहा मुझसे?
मलमास बार्न माइत बसे बसेर।
कहीं वो मुझे धोखा तो नहीं दे रहा? नहीं, वो मुझसे बहुत प्यार करता है। और ना करता हुआ तो करता है यार, तभी तो कहता है। कहने में क्या रखा है, कुछ भी कह सकता है इंसान। लेकिन मुझे उसकी आंखों में अपने लिए बहुत प्यार दिखता है। दिखता है क्योंकि मैं देखना चाहती हूँ। इतना शक करना अच्छी बात नहीं होती। शक आ रहा है दिमाग में तो कोई बात होगी ना, लेकिन इस शक की वजह से हमारा रिश्ता भी खराब हो सकता है। ऐसे कैसे खराब हो सकता है? उसको मार डालूंगी मैं, फिर मैं उसके बगैर कैसे रहूंगी? सब कहने की बातें हैं, कोई नहीं मरता किसी के लिए। बताती हूँ इसको मैं अभी, इसकी जिंदगी अजाब करती हूँ, तब पता चलेगा इसको।
के हो यस्तो? होइन केटीहरूको दिमागमा चाहिँ के चल्छ यार? तात्तेरी।
घरमा भएकी श्रीमती मन पर्न छोडेपछि केटाहरू।
सबैका बुढी पहिला जान्छन्, तँ चाहिँ किन नगएकी?
तिमीलाई म त्यस्तै धेर भएको भए डिभोर्स देऊ नि त।
ले जा।
अब डिभोर्स गरौँ भनेदेखि तँलाई पनि गाली गर्छन्, मलाई पनि गाली गर्छन् सबैले। तँ पहिला गइस् भने त तैँले मात्रै गाली खान्छस् नि त, म गाली नै खान्न, त्यही भएर पहिला जा भनेको।
आमा निन्जा टेक्निक
त्यसो भए तिम्रो भए जति सम्पत्ति सबै मेरो नाममा गर अनि म अहिले पहिला जान्छु। गर्छौ?
कडा आयो।
ए होस्, नजा पहिला, अब मिलेरै गरी खाउँ, गरी खाने भनेर बिहे गरेको।
बिजोग भएछ केटाको, कुनै आइडियाले काम नगर्ला जस्तो छ अब चाहिँ। समोसा, बुटोल समोसा अरे। ल बुटोलको समोसा,
समोसा।
बुटोलको समोसाले डुबायो केटोलाई। आम्मामा लु यिनीहरूले चाहिँ हजारौँ मार्छन् यार। लु यिनीहरूले चाहिँ हँसाएर हुरुक्कै बनाउँदैन, मान्छे चाहिँ कडै हो।
के भाइ पठाउ हो? त्यहाँ मलाई परसम्म जाने काम थियो, लगिदिने हो?
पठाउ रे, यति राम्रो कोट पेन्ट लाएर नयाँ बाइकमा अफिस जान लागेको छु, के को पठाउ? होइन पठाउ सठाउ जानु। ए बुढी आमै।
ए नानी, मलाई एउटा पठाउ खोज्देऊ न, मैले त मोबाइल चलाउनु नै आउँदैन, पठाउ नै भेटिनँ।
ए हो र आमा, त्यहाँ एउटा पठाउ जस्तो छ, म बुझिदिन्छु ल।
हस् नानी, हस्।
दाइ पठाउ हो?
हो नि हो नि, बस न बस, कहाँसम्म जाने? हो नि पठाउ हो, बस बस ल।
एकछिन ए आमा, आउनु आउनु, पठाउ हो।
ए हो र?
आमा चढ्नु त्यही हो, मैले खोजिदिएको पठाउ।
केटो
तरुनीलाई चाहिँ लाने, बुढाबुढीलाई चाहिँ अघि लान्न भने होइन, अब त पाउलास् पैसा आज।
केटो भन्छ आज नराम्रो रे।
तिमीहरूलाई दसैँ के हो जस्तो लाग्छ? दसैँ तिमीहरूलाई चाडपर्व, खानेकुरा खाने, रमाइलो गर्ने, टिका सिका लाउने हो जस्तो लाग्छ? ए हो, होइन। दाजुभाइ झगडा गर्ने, अंशको न्युमा झगडा गर्ने चाडपर्वलाई दसैँ भनिन्छ। के अरे अरू बेला त अब सबैको आफ्नो आफ्नो काम हुन्छ, फुर्सद हुँदैन कसैलाई पनि घर आउने। अनि दसैँको बेलामा बाबुआमाको हातबाट टिको लगाइदिनु पर्ने अरे भनेर आउँछन् होइन। अनि आएपछि अनि यता जेठानी ठुस्छ, उता देउरानी ठुस्छ, अनि दाजुभाइलाई कता के गरौँ के गरौँ हुन्छ होइन। अनि त्यही न्यु पाएर जान्न तपाईँ गएर भन्नु न, कुरा गर्नु निकाल्नु, कुरा जग्गाको कुरा निकाल्नु भन्छ एउटीले, अर्कोले तपाईँ पनि जान्न गएर कुरा निकाल्नु भन्छ। अनि त दुइटा त्यहाँ भएपछि अनि बाबुआमा बसेर गफ गरेको बेला गएर अनि त छाड म छाड, आम्मामामामाम, मलाई त्यो यताको जग्गा चाहियो, त्यो यताको जग्गा चाहियो, लास्टमा हुनेवाला केही छैन। हामी नमरिकन दिँदैनौँ भन्छन् फेरि कुनै बाबुआमा, कुनै बाबुआमा चाहिँ ल ल लिएर जाऊ भन्छन्, तर रमाइलो हुन्छ हेर्न जे होस्।
कति हँसाउँछ यो ड्याब्रीले, कमेडी छ यार। ल
रातभरि कहाँ गएको थिइस्?
तेरो बिहामा रत्यौली खेल्न एकछिन थकाइ मारौँ भने सुतेको पानी लिएर खन्याउँछे।
आफूले रातभरिमा भविष्यको चिन्ता निद्रा लाग्दैन, ऊ चाहिँ दिउँसो दिउँसो सुतेर बस्छ।
नाथे भविष्यको के चिन्ता, पिरतीको आकाशमा जसो जसो मादल भन्छ त्यसै त्यसरी नाचिदिउँला।
नाचिस।
सही हो कुरो।
मायाको ताल मिले जिन्दगीको लय मिल्दैन, परिवार मिले मन मिल्दैन, मन मिले जातै मिल्दैन। तेरो चिना कहाँ छ?
खै बाउका गोजिया छ कि आमाका पल्टा? अब बाबुआमा भेट्न पाए त चिना पनि भेटिन्थ्यो कि।
अनि तेरो चिना नै छैन?
होइन, बेला न कुबेला तँलाई चाहिँ किन चाहियो चिना?
हेर्न।
माया गर्ने मान्छेको मन हेर्ने हो, चिना हेर्ने होइन।
सही कुरो।
त्यो मनभित्र के छ कसले देखाएको छ?
अनि चिना भयो भने चाहिँ छर्लङ्ग देखिन्छ।
हेर्न पाए त देखिन्थ्यो होला नि।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि मजाले हेरेर हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।